आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द स्वीकार्नुहोस्, गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। आदरणीय दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ रोल्पाकै एकजना परिवर्तन गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 राङकोटमा बस्ने हाम्रो 11 जना बाल बालिकाको बुवा हुनुहुन्छ भाइ नयनसिंह घरती मगरसँग हामीले आजको रोचक कुरा गरिरहेका छौँ र त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूमा म सर्वप्रथम त नयनसिंह घरती मगर भाइलाई हाम्रो यो मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भाइ आराम कुशलै छ?
हजुर, कुशलै, आराम कुशलै भनौँ।
हामी दुई भाइ भेट्न भएको कति वर्ष भयो है?
भयो होला दाइ, खै 8-10 वर्ष जति
8-10। के छ अहिले भाइको, के गर्दै हो, कसो काम गर्दै हो, अनि कहिलेकाहीँ भेट पनि हुँदैन, दुई भाइको कस्तो छ गाउँघरतिर, के छ अनि के के काम गर्छौ, यसो दुई भाइको भलाकुसारी गरौँ न।
खै दाइ यस्तै हो नि, अब खै गाउँघरमातिर बस्ने अनि होइन यस्तै काम गर्ने हो। अब खै दाइसँग भेट नभए धेरै भयो अहिले, खै पहिला भेट भयो के अरे, अब खै अब गर्दैछौँ होइन, अब फेरि भेट गर्दै गरौँला।
हो। अनि बुवा आमाहरू कता हुनुहुन्छ, के गर्नुहुन्छ?
ए बुवा आमाहरू यतै हुनुहुन्छ, तल गोठतिर बस्नु भएको छ, अहिले घरतिर बस्नु हुँदैन, अब घरतिर आफ्नो जहान परिवार मात्रै बसिरहेछ।
किन गोठतिर बुढाबुढी फेरि एक्लै?
ए खै अब खै त्यस्तै त भयो, अब खै न हामीले नबस भनेको होइन, आफै गएर बसेको छन्, खै भन्यो भने यस्तै हो, अब के गर्नु, आफ्नै तालले हिँड्ने, अब भनेको नहुने के अरे, अब के गरौँ।
बुढाबुढी भएपछि यस्तै के है, अब आफ्नै पारा आफ्नै तालले। अनि दाइ कता हुनुहुन्छ?
दाइ त इन्डियातिरै हुनुहुन्छ, खै आउनुहुन्न के अरे, अब इन्डिया बसेको त भयो 20-21 वर्ष भइसक्यो।
कति वर्ष भयो इन्डिया बसेको? बाप्रे बाप, 20-21 वर्ष भइसक्यो है। किन घर आउने तर्खर यताउति केही छैन?
त्यस्तो तर्खर गरेर खै अब फोन गरेर बोलाउँदा पनि होइन, आउँछु आउँछु भन्नुहुन्छ, आउनु हुँदैन, खै के भएर हो।
अनि कति भाइ बहिनी अरे टोटल? भाइहरू?
हामीहरू अनि छ भाइना, अनि 4 भाइ अनि 2 छोरी बहिनी दिदीहरू।
बहिनी, दिदी बहिनी। अनि अरू भाइ चाहिँ माइला होइन?
म माइला।
माइला, साइला कान्छाहरू कता हुनुहुन्छ त?
अनि साइला उतै माइततिरै बस्छ अरे, अब बसेर अहिले खै परिवारहरू यतै छन्, ऊ चाहिँ विदेशतिरै छ।
ए हजुर हजुर।
अनि ऊ कान्छो भाइ पनि अब उता माइततिरै हो, परिवारहरू, आफू चाहिँ विदेशमै छ। अब खै आउँछ होला,
आउने तयारी हुँदैछ।
अब तयारी छ।
कान्छो पनि, कान्छो त यहाँ बस्ने पनि होइन के अरे होइन? कान्छा
होइन यहाँ बस्दैन, अब ऊ उतै आफ्नो माइत कपालबस्तीतिर बस्नु पहिला।
कपिल वस्तुतिर बिहे त्यहीँबाट भएको छ होइन?
अब
ऊ जनमुक्ति सेनामा पनि थियो के अरे है होइन?
बिहा थियो पहिला, अब त्यो अरे अब धवनमा बस्दै थियो, त्यहाँदेखि ओरेर अब माइततिरै बसेर अहिले विदेशतिर छ, अब आउने तर्खरमै छ ऊ।
ए अब आउने तर्खरमा छन्।
हजुर।
अनि ल ठिक छ, मैले कान्छा माइला अरे साइला जेठाको पनि सोधेँ। अनि भाइको चाहिँ कति नि बालबच्चा?
मेरो बालबच्चा त 9 भाइना छन् दाइ, 9 भाइना छन्, अब के गर्नु होइन।
ओहो, 9 भाइना हो?
हजुर, 9 भाइना छन् दाइ,
ए कति छोरा कति छोरी?
4 छोरी 5 छोरा छन्, 5 छोरा।
4 छोरी 5 छोरा।
हजुर।
ए हे, अनि 4 छोरी 5 छोरा भएपछि के छोराछोरीहरू बिहे भइसक्यो कि कति कति उमेरका, कति कति वर्ष? भाइ 38 वर्ष भयो, छोरा कति, पहिलो जेठो छोरा कति वर्षको भयो?
अहिले यो वैशाख 20 वर्ष हुन्छ दाइ, अनि उसको बिहा पनि भइसकेछ, अनि जेठी छोरीको बिहा नातिनी छ, बिहा भएर नातिनी पनि छ दाइ,
ए जेठी छोरीबाट नातिनी पनि छ। अनि छोरा जेठी छोरी कि जेठा छोरा?
जेठी छोरी, त्यसको पछिको छोरा हो। अनि ऊ पनि अब पोहोर फागुन 2 गते बिहा गरेर इन्डियातिरै गएको छ, आएको छैन अझै छोरा पनि।
छोरा दुईजनै गएको हो कि छोरा मात्रै?
दुईजनै गएको होइन, यता उता हिमाचलतिरै छन्, यो खडापत्थरतिर हुनन् के अरे।
कहाँ उहीँ ठुलो बुवासँग हो गएको? अनि ऊ चाहिँ बच्चाहरू छैनन्?
बच्चाहरू छैन त, खै नातिनी भयो भन्ने कुरा सुनेको थिएँ के अरे, खै अब भएन अरे भन्न सुनेको थिएँ मैले होइन, जन्मेर पनि बित्यो अरे।
ए जन्मेर पनि बित्यो।
त्यसपछि अस्पतालले अनि भनेको छ अरे कि अब 3 वर्षभन्दा पहिला बच्चा नबनाउने भनेर भनेको छ भन्ने कुरा सुनेको थिएँ के अरे दाइ। खै अब
अनि ऊभन्दा मुनिको छोरी?
त्यसको पछिका सबै 3 बहिनी छोरी छन् दाइ, त्यसको पछिका अहिले साना छोराहरू छन्,
अनि छोरी चाहिँ एउटा छोरा एउटा छोरीको बिहे भइसक्यो।
भइसक्यो।
अनि छोरीको नाति कि नातिनी?
नातिनी छ दाइ, नातिनी बिहा भएको यही हो, गाउँमै हो।
नातिनी। कहाँ हो बिहे भएको छोरीको?
त्यो के भन्छ यो हाम्रो भेना त्यो पुजारीको भाइ साइला थियो नि त हो, तिनीको छोरा कान्छाले बिहा गरेको छ त्यो, अनि ऊ भन्दै थियो नि त।
कति वर्ष भयो नातिनी?
नातिनी अहिले यो असोज 1 वर्ष हुन्छ।
1 वर्ष।
हजुर।
अनि भाइको चाहिँ कान्छो छोरा या छोरी?
छोरा।
कान्छो छोरा कति वर्षको भयो?
वर्ष होइन, ऊ त भर्खर भर्खरको हो, अब 5 महिना हुँदैछ।
कति महिना? बडो रमाइलो रोचक घटना। आदरणीय दर्शकवृन्द, म यति बेला रामकोटको यो मौलाबोटमा आएको छु र मेरो भाइ नैना सिंह घरती मगरसँग भलाकुसारी गर्दैछौँ। हेर्नुहोस्, कुरा गर्दा गर्दै कुराले कुरा खान्छ, माछाले भुरा खान्छ भने जस्तै कुरा गर्दै कुरा आइसक्यो। अनि उहाँको 9 भाइनाको बुवा हुनुहुन्छ, 38 वर्षको उमेर पुगिसक्यो उहाँको, 38 वर्षको अझै कलिलै उमेर छ उहाँको। अनि 9 भाइनाको बुवा हुनुहुन्छ। 9 भाइना बच्चा कोही बिचमा अरू कोही त्यस्तो बित्ने त्यस्तो त भएन?
बिचमा दुई भाइ बिते पनि हुन् दाइ।
ए दुई भाइ बितेको पनि हो भनेपछि 11 भाइना।
बितेको पनि हो। हजुर।
ओ ए 11 भाइनाको बुवा पो तपाईँ?
हजुर, 11 महिनाको।
ए दुई भाइना कहाँनिरको कुन कुन बितेको? जेठोको मुनि कि जेठोको अगाडिको कि?
एउटा छोरा जेठोको मुनिको अनि एउटा चाहिँ यो छोरीहरूको पछिको छोरा हो त्यो।
छोरा कि एउटा छोरी बित्यो?
नै, दुइटै छोरा हुन्, दुइटै छोरा बितेको हो।
दुइटै छोरा। छोरा दुइटै बाँचेको भए त कति हुने छोरा? 6 भाइ होइन?
7 भाइ हुन्, 7 भाइ
7 भाइ। ए 5 भाइ छोरा अहिले पनि छन् अनि 4 बहिनी भनेपछि 5 7 भाइ छोरा हुने।
अहिले पनि छन् दाइ। हजुर। हजुर।
अनि 9 भाइना 5 भाइ छोरा, दुईवटा छोरा र छोरीको बिहे भइसक्यो, नातिनी पनि देखिसक्यो। अब यिनीहरूको हेरचाह पढाइ कसरी गरिरहेछ त? अनि सब भ्याउँछ यत्रो 9 भाइनालाई?
बिहान यस्तो छ दाइ, अब खै छोरीहरूले अब एउटाले पढ्छ, दुईवटा माइली र साइली छोरीहरूले पढ्न छोडिसके। मैले 6-6 क्लास पढ्यो भने दाइ, अब पढ भन्दा मानिनन् होइन।
कति कति क्लास पढेर छोडे? अह
अब म पनि उता अब विदेशतिरै बसेको, उतैबाट अब राम्ररी पढ भन्दा भन्दा अब छोडिहालेँ म नआउँदै। अब छोडिसकेपछि अब के गर्नु, अब ठिकै छ त घरको काम गर भनेको छ छोरीहरू दुई बहिनी छोरी घरमा।
घरमै छन् अहिले।
एउटा चाहिँ माइली चाहिँ घरमै बस्छ, साइली चाहिँ आफ्नो मामासँग यो सालासँग माइतमा बस्छ।
अँ
उनको पनि अब हेरदेख गर्नु पऱ्यो, उनीको पनि बच्चा बुच्ची छैनन्।
अँ
त्यो कारणले अब साइली चाहिँ उता माइततिर बस्छ मोहलातिर, अनि माइली छोरी अनि आमासँग अब त्यहाँ यताउता काम गर्ने, अनि कान्छी छोरी र
अँ अहिले कति कति भन्नाले यो छोरो उता इन्डियातिर गइहाल्यो जेठो होइन, छोरी एउटाको बिहे भइसक्यो भनेपछि अझै अहिले 7 भाइना आफूसँगै छन्।
हजुर भइसक्यो।
7 भाइनामा एउटा छोरी मावलातिर छ, 6 भाइना आफूसँगै छन्।
6 महिना छन् दाइ आफूसँग।
अनि 6 भाइना यत्रो 6 भाइना छोराछोरी, अनि त्यसपछि बुवा र आमा 6 8, यो कसरी धानेर आउँछौ त? यत्रो चाहिँ परिवार खानपिन कसरी धानेर आउँछौ? अनि स्कुल पढाउनेदेखि लिएर हरेक हिसाबले कसरी सहज भइरहेछ?
के गर्नु दाइ, यस्तै हो के अरे होइन। अब घर परिवार भनेको यस्तै हो, अब खानापिना भन्दा यस्तै हो र खै अब गाउँघरमा के खाइन्छ र होइन। अब केही खानु, अब ढिँडो खानु हो, अब कहिले कहिले अब भात खानु हो, अब उ गर्ने अब यही हो भने दाजु। अब कामकाज भनेको यस्तै हो, अब चलाइरहेको छु के र होइन। अब एक्लै भए पनि होइन, अब जसो दुःख सुख गरेर पनि अब कामकाज चाहिँ चलाइरहेको छु के अरे। अब खै अब यस्तै हो, अब परिवारहरूलाई पनि अब उनीहरूलाई साना बच्चाहरूलाई पनि ठुला हुर्काउनै पर्यो।
अरू दाई जेठा दाई माइला साइला कान्छाले पनि यसो सहयोग गर्छन् कि गर्दैनन्? हेल्प गर्छन्?
खै आएसम्म त दाइ गरेको छैनन् मैले। अब त्यही हो, अब 6 वर्ष विदेश बसेर ओरेको थिएँ, त्यहीले अब अलिअलि अब दुःख सुख गरेर चलाइरहेको छु के अरे। खै दाइ भाइहरूले अब खै सहयोग सहयोग त ए अब गरेको छैनन् के अरे। अब भन्दाखेरि खै हामीसँग पैसा छैन भन्छन् दाइ। अब खै के गरौँ होइन। अब मैले उनीहरूको अब ऊ खेतीबारी पनि राखिदिनै पऱ्यो, ऊ गर्न दुःख सुख गरेर पनि राखिदिएकै छु के अरे। अब त्यो गरेर
अनि भाइ बडो रोचक लाग्दो छ, छोरीको नातिनी 1 वर्षको भयो, अनि फेरि यता चाहिँ नातिनीको अन्टी होइन अङ्कल ए मामा, नातिनीको मामा चाहिँ कति 6 महिनाको भयो
मामा। हजुर, 6 महिनाको भयो दाइ। अब के गरौँ यस्तै हो।
होइन? यस्तो म त 30 वर्ष काटिसकेपछि यसो बड्डो बुढो भएको महसुस भइरहेको थियो। भाइलाई चाहिँ के हो यो 38 वर्षसम्म नि यसो बुढो भएको महसुस हुँदैन?
होइन दाइ, खै अब बुढो त भइयो भन्ने हो कि र खै भए पनि खै के भयो कि यस्तै अब संसार अब खै अब हो, अब भगवान्ले दिएकोलाई लैजाउँ कहाँ भनेर अब गरेको दाइ।
यङ जस्तै लाग्छ।
अब यस्तै हो होइन।
होइन भाइ, मैले अब रोचक सोधेँ। यो चाहिँ अहिले अब 9 भाइना दुईटा त बितिहाले, अब अरू बाँकी 9 भाइना छन्, दुवैजनाको सल्लाह अनुसार 9 भाइना बच्चा जति हुन्छ जन्म भन्ने भएको हो।
त्यो हो दाइ, अब बच्चा जन्म भन्दा पनि यस्तो भएको कि अब उसलाई अब परिवारलाई अब यसै अब उ गर्दै थिएँ, गर्दा गर्दै अब यो दुई भाइ त बिचमा त्यो खै के गर्दा गर्दा अब त्यो सुई लगाउँदै थियो पहिला, अब यो 3 महिने सुई लाउँथ्यो होइन।
अँ
त्यतिखेर पनि अब कहाँ फरक परेर अनि चाहिँ त्यो काइलो छोरा चाहिँ रह्यो।
ओहो,
पछि अब रहेलाई अब त्यो भगवान्ले दिएकोले अब पाप गर्नु भएन, राख्यो।
भएन। हो।
अनि अहिले कान्छोले के हो भनेपछि अब 5 वर्ष क्याप्सुल हालेको थियो, त्योमा पनि फरक परेर हजुर अब के गर्नु दाइ, अब त्यो पनि बसिहाल्यो, बसिहाल्यो
ए भनेपछि त्यो औषधिहरू, क्याप्सुलहरू, सुईहरू पनि प्रयोग गरेको, तर त्यसले नै काम गरेन, भर पर्दो रहन्छ त्यति भन्ने लाग्यो।
काम गरेन दाइ। अब काम लाग्यो। मैले अब त्यो अब उता गएर बागबारा गएर डाक्टरलाई पनि सोधेँ होइन यस्तो यस्तो हुन्छ, अनि त्यो अब अलि त्यो दबाई राम्रोसँग फिटिन भनेपछि 1 महिना दिएछ भने त्यसको पछि अब बच्चा टिकिहाल्छ भन्नेसम्म भने डाक्टरले। मैले सोधेको पनि हो दाइ, अब त्यो भएर भरपर्दो नहुँदो रहेछ।
ए त्यो अलि डाक्टरले अलि सकेनन् भने, अलि जानीफिकार डक्टर भएन भनेदेखि त्यो बिग्रिन पनि सक्छ होइन? यो भाइबाट सिक्नु पर्यो। अनि भाइ त्योभन्दा अलग अरू साधन पनि छ नि, यो कन्डमहरू पनि छ, यस्तो भाइले युज नगरेको?
त्यही त होला। खै ती 3 दिन चाहिँ गरेन दाइ मैले त। अब यस्तो भयो कि अब होइन, अब के भयो भनेपछि अब ठ्याक्कै अब गरिरहेछु र अब वर्ष होइजाला भन्ने हिसाबले अब त्यत्रो गरेर राखेको थिएँ। अब त्यही कारणले अब के हुन्छ र भन्ने हिसाबले अब त्यस्तो उ अब गर्दाखेरि अब ठ्याक्कै अब फरक परिहाल्यो होइन।
ए भनेपछि हामीले जति हुन्छ त्यति नै जन्म भन्ने सल्लाह त होइन होइन, तर अब झुक्किएर कोही झुक्किएर कोही के गरेर होइन, अब 9 भाइना बच्चा भए, ल एकदम 9 भाइना बच्चालाई शुभकामना छ।
होइन होइन दाइ, त्यो त हजुर अब 4
अनि त्यसरी झुक्किँदै झुक्किँदै चाहिँ 9 भाइनाको बुवा आमा भइसक्यो।
भइसकेको दाइ। अब के गरौँ अब झुकेर नत्र त अब त्यही हो कि अब 4 भाइ छोरी अनि 3 भाइ छोरा थिए। त्यसको पछि अब मैले त्यो गरेर आएको अब त्यो गर्दा गर्दै अब झुकेरै झुकेरै अब त्यो फेरि 2 भाइ पनि भइसक्यो दाइ।
त्यो पनि 7 भाइना भए
अब भाइ अब के
भइसके। अब बुवाको चाहिँ कति भाइ छ? 4 6 भाइना होइन?
छ भएन। हुन त हामी पनि बुवाको पनि म धेरै हौँ।
बुवाको चाहिँ कति भाइना अरे बुवाको?
हामी बुवाको हामी कति 11 भाइ हौँ अनि 3 बहिनी हुन्
ए 11 भाइ 3 बहिनी, 14 भाइ बहिनी, बाप्रे बाप।
अनि 3 बहिनी 14 भाइ बहिनी हौँ हामी। हजुर बुवाको।
बुवाको होइन होइन भनेपछि त्यति बेला बुवाको पालामा त अब त्यस्तो साधनहरू पनि थिएन होइन, अब साधनहरू उपयोग गर्ने थिएन त्यति बेला।
अनि थिएन, त्यो थिएन, अब ऊ थिएन।
साधन भनेको गाउँकै साधन हो होइन, जे जे छ गाउँकै साधन होइन।
हजुर त्यही पनि अब फेरि अब त्यति गल्ती गर्नुहुन्थ्यो।
कति भाइना बाँचेको त्यो 14 भाइनामा 6 भाइना मात्रै बाँच्यो
6 महिना बाँचेको अनि एक बहिनी अनि 7 भाइ चाहिँ मरेको गर्दाखेरि
मरेको, बाप्रे बाप। अब भनेपछि त्यो चाहिँ बुवाको चाहिँ माइलो छोरातिर सरेछ,
खै अब त्यस्तै यसै भनौँ है।
त्यस्तै बोल्नु होइन, माइलो छोरातिर। अनि ल ठिक छ। अनि अब 4 भाइ 2 बहिनी भनेपछि 9 भाइना माइलाको, 3 भाइना जेठाको 12, अनि साइलाको 3 15, अनि कान्छाको 1 16, 16 भाइना, 4 भाइ छोराको 16 भाइना भयो होइन।
3 कान्छाको 1। हजुर 16 महिना।
16 भाइनामा छोरी कति छोरा कति भयो?
छोरी 6वटा अनि 10वटा छोराहरू छोरा।
10 भाइ छोरा, बाप रे बाप, एकदम। अनि दिदीहरू र बहिनीहरूको कति छ फेरि यता?
दिदीको 2टा भान्जा एउटा भान्जी 3 महिना छन् के अरे।
8 9 16 3 19 भयो।
अनि बहिनीको एउटा ऊ भान्जी थियो। खै अब त्यो बहिनी पनि हराएर खै अब भान्जी समेत लिएर गएर खै थाहा पत्ता छैन अहिले त।
कहाँ गएको,
खै थाहै भएन दाइ, म उतै छनै अब काठमाडौँतिर जान्छु भनेर गएको अरे, अब उतैदेखि हराएको, अब अत्तापत्ता छैन अहिले त। लगभग 5 वर्ष जति भइसक्यो दाइ त्यो बहिनी हराएको
कहाँ छ, के गर्छ भन्ने त्यो भान्जी पनि थाहा छैन, बहिनी पनि थाहा छैन।
छैन। यता म उता विदेशदेखि आएदेखि यहाँ आफ्नो लोग्ने मसँग आएको थिएँ, मलाई भन्न आएको थिएँ। अब मैले भने मलाई थाहा पत्ता छैन, अब मैले कहाँ खोजिदिउँ, ल खोजिदिनु पऱ्यो भन्न आएको थिएँ। मैले भने मैले कहाँ खोजौँ, म यहाँ थिएन, म अब उता अब उसको गएको काठमाडौँ गएको अरे। काठमाडौँ गएपछि कन्ट्याक्ट तिमीहरूको वहाँदेखि विदेशमा बसेर तिमी वहाँ भएको थियौ अरे। अनि त्यसको पछि तिमीले अब कहाँ लग्यो के गर्यो, अनि मैले खोज्न कहाँ जाउँ भनेर भने हो दाइ। अनि त्यसको पछि खै त्यहाँदेखि अब आफ्नो लोग्ने पनि फर्किएन। अनि उसको चाहिँ अब ऊ भान्जीको पनि बहिनीको पनि अत्तापत्ता छैन, अब यहाँ छ भन्ने।
बडो रमाइलो कुरा गऱ्यौँ। अब उहाँहरू कहाँ, त्यो बहिनी कहाँ छ, अब अहिले हामीले यो अनलाइन हेरिरहेको भए त्यो बहिनी जहाँ होस् जता होस् उसले यो अनलाइन नै सुनेर ए बहिनी तिमी जहाँ छौ एकचोटि माइत आऊ, माइतमा सम्पर्क गर अनि माइतीसँग भेटघाट गर, हामी यही कामना गर्न चाहन्छौँ त्यो हराएको बहिनीलाई। अनि बाँकी त अब धेरै रमाइलो कुरो भयो भाइसँग।
हजुर
अनि अब ठिक छ।
खै अब यस्तै हो दाइ होइन, अब गऱ्यो।
अनि अब हामी अन्तिममा अब भाइले चाहिँ अब 9 2 11 भाइनाको बुवाको अनुभूति गरिसकेको हुनाले पनि अबको यो 21औँ शताब्दी हो। 21औँ शताब्दीमा अब एक छोरा एक छोरी दुवै बराबरी भन्ने एउटा अभियान पनि छ, अनि सानो परिवार सुखी परिवार भन्ने अभियान पनि छ।
हजुर।
अब भाइले चाहिँ आफूबाट सिकेर अरू आउने पिँढीलाई है के छ भन्ने होइन, 8-9 भाइ नै बच्चाहरू जन्माउनु पर्छ भन्ने छ कि के छ, यसो के छ भाइको सन्देश?
होइन र, यस्तो अब त्यस्तो छैन, अब त्यो किन हुन्छ।
देश यो सिङ्गो नेपालमा अब रहेका सम्पूर्ण अब आउने पिँढीलाई चाहिँ भाइको सन्देश अब सुखी परिवार बनाउनुहोस् है, म जस्तो नगर्नुहोस् भन्ने हो,
हजुर, अब त्यही हो भन्न त्यो मन त छ के र दाइ, अब खै अब कस्तो हुने, अब बच्चाहरूलाई भनेर होइन सम्झाएर अब हामी मै त।
नझुक्किनु होला होइन। तपाईँहरू अझै सङ्गिनी सुई प्रयोग गर्नुहुन्छ होइन, अब अरू अरू अब चक्कीहरू प्रयोग गर्नुहुन्छ भने त्यो अलिकति ख्याल गरेर म जस्तो नझुक्किनु होला है भन्ने।
हजुर। हजुर, अब त्यही चाहना गर्दैछु के अरे दाइ अब।
तर मैले भाइलाई सोधेँ एउटा चाहिँ यो त सङ्गिनी सुई चक्की सक्की यताउति यो चाहिँ श्रीमतीले होइन महिलाले प्रयोग गर्ने कुरा हो, तर हामी पुरुषको पनि छ साधनहरू। यो कन्डम चाहिँ अब हाम्रो एउटै कन्डम मात्रै हो कि होइन पुरुषले प्रयोग गर्ने भनेको, अनि कन्डम प्रयोग गर्न भाइले अलि अल्छी लागेको हो कि के हो,
हजुर। हजुर। खै दाइ अब यस्तै हो र खै
कि बजारमा त्यो पसलमा माग्न लाज मान्नु भएको हो कि?
अलिक अलिक सरम पनि लाग्यो क्या दाइ त्यसो होइन, अब परिवारलाई उतातिर भनेर अब लिँदेऊ नै भन्दाखेरि अब परिवारले ल्याइदिएन, अब आफूलाई अलिक सरम लाग्यो क्या दाइ त्यो लाज लाग्यो छ नि।
अलिकति लाज लाग्ने होइन, यो हाम्रो यहाँको प्रचलन छ कि गाउँघरतिर होइन, अब त्यहाँ पसलमा गएर भन्नु नसक्ने होइन, होइन किन त्यस्तो लाज मान्ने, किन अहिले त लाज मान्नुपर्ने अवस्था चाहिँ छैन नि।
हजुर। नसक्ने अब त्यही भएर। अब त छैन दाइ, अब खै पहिला पहिला अलिक लाजै लाग्थ्यो के अरे, अब ल्याइएन दाइ, अब अबदेखि त अब खै लाज मानेर के गर्नु, अब त नल्याए पनि के छ र होइन।
अब के छ, अब के छ अझ, अब के छ, अझै पनि 10 पुर्याउने विचार छ कि अब?
होइन दाइ, होइन, अब त नपुऱ्याउने, अब त्यस्तो नगर्ने, अब फेरि उरिरहेको छ होइन।
अनि यो अर्को के भन्छ बन्ध्याकरणको पनि त एउटा माध्यम छ नि त होइन,
छ अब त्यो गरेर अब मैले गरेको थिएँ त्यो अब 5 वर्ष क्याप्सुल हालेको दाइ, त्यो फरक भएर त्यो निकालेर अब अर्को नयाँ राखिदिइसकेको छु दाइ, अब 5 वर्षसम्म अब त्यो गरेर ढुक्कै।
अझ परिवार नियोजन गर्ने यस्तो होइन। अब त बुढा या बुढीले बन्ध्याकरण गरे पनि त हुन्छ नि, परिवार नियोजन गरे पनि त हुन्छ नि, किन त्यो
अब हुन्छ दाइ, अब गर्दाखेरि अब यस्तै हुन्छ, अब काम गर्ने मान्छे आफूले गर्दा धेरै कमजोरी, काम गर्न नसक्ने भयो, अनि परिवारले गर्दाखेरि अब यस्तै हो दाइ, अब परिवारलाई पनि अब किन अब अलिअलि अब ठुलो काम गर्न नभयो भनेर ऊ पनि गाह्रो गर्ने भयो, नगरेको हो।
गाह्रो हुन्छ, गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ यो डक्टरसँग परामर्श लिएको हो कि होइन? सर हामीले बन्ध्याकरण गर्न खोजिरहेछौँ, परिवार नियोजन गर्न खोजिरहेछौँ, परिवार नियोजन गरेपछि कतिको असर हुन्छ, कतिको अप्ठ्यारो हुन्छ भनेर सल्लाह लिएको हो कि होइन?
त्यो सल्लाह त मैले ल्याएको थिएँ दाइ, ल्याउँदाखेरि होइन यस्तो अब हुन्छ, अब कसैलाई राम्रो नसुहाउनेलाई अलि चाहिँ त्यस्तै हुन्छ, अलि कमजोरी पनि हुन्छ।
कोही यहाँ गाउँमा त्यस्तो अब परिवार नियोजन गरेकोलाई त्यस्तो अप्ठ्यारो परेको कोही छ उदाहरण?
त्यो त खै थाहा छैन दाइ, मैले त्यति देखेको छैन, अब खै त्यस्तो उ त छैन होला, त्यही पनि अब आफ्नो सोचाइमा अब त्यस्तै त्यस्तै भयो क्या दाइ।
ए हस् भाइ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हामी अन्त्य गर्नेतिर आइसकेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ तपाईँहरूले सुनिसक्नुभयो। अबका पिँढीहरूले अवश्य पनि सानो परिवार सुखी परिवार, एक छोरा एक छोरी दुवै बराबर भन्ने अभियानका साथ आफूले पनि अगाडि बढाउनुहोस् र हामी यही कामना गर्न चाहन्छौँ। र भाइलाई पनि जति सन्तान काखमा आएका छन् अनि ती सन्तानहरू आफ्नै सन्तान हुन्, ती सन्तानहरूको भोलि राम्रोसँग भविष्य बनोस् यही कामना गर्न चाहन्छु। र भाइलाई, नैनी सिंह भाइलाई पनि आज आएर आफ्ना विचारहरू, आफ्ना अनुभूतिहरू यो गोल मिडिया अनलाइन टिभीद्वारा यो जनसमरका आवाजमा राखिदिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ। हस् त,
हस्, धन्यवाद।
अनि फेरि अर्कोचोटि पनि यस्तै गरी भेट्नेछौँ, गफ गर्नेछौँ। आजलाई पनि हामी दुवैजना अर्को एपिसोडमा अर्को अतिथि ल्याएर यसरी नै भेट गर्नेछौँ। अहिलेले पनि हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, अभिवादन।